नमस्कार सबैजनालाई, र म आजको भ्लग चाहिँ यहाँदेखि स्टार्ट गर्दैछु। यो देख्नुहुँदैछ तपाईहरुले, यहाँ चाहिँ खन्नु स्टार्ट हुँदैछ, किनभने चाहिँ आज यहाँ अदुवा रोप्दैछौँ बुढाबुढी। कन्टिन्यू हेरिदिनुहोस् होला। यहाँदेखि लिएर चाहिँ यहाँसम्म चाहिँ ठिकै हुन्छ होला, त्यति चाहिँ छ बिउ। र अहिले भने चाहिँ हामीले खनिसकेको छौँ र अब ड्याङ बनाएर रोप्नु मात्रै बाँकी छ। मल पनि बोक्नु पर्नेछ दुई भारी जस्तो। र ढुङ्गा चाहिँ छानेको छौँ हामीले, यतिको चाहिँ निक्ल्यो ढुङ्गा, एक्स्ट्रा राखिरहेको छौँ। अनि यहाँ देख्नुहुँदैछ तपाईँहरूले, अहिले चाहिँ रेडी भएको छ अदुवा चाहिँ। यो जग्गामा रोपेर चाहिँ मल लाएर पुर्नु पर्नेछ। ज्यादा छैन, यति मात्रै छ रोप्नु। र अब भने चाहिँ मल लगाइसक्दैछौँ, मल छर्दैछ मेरो वाइफले चाहिँ। अब चाहिँ म तपाईँहरूलाई बिउ देखाउँछु ल, बिउ चाहिँ खनेर ल्याउनु पर्नेछ। र बिउ चाहिँ यहाँ छ तपाईँको, यो एउटा भयो, यो दुईटा ड्याङ। अदुवा चाहिँ कम्ती देख्नुहुँदैछ। अब यसलाई चाहिँ खनेर रोप्नुपर्ने। र यो दुई ड्याङ अदुवा चाहिँ खनिसकेर यहाँ डोकोमा लगाइसकेको छौँ।
आलु पनि फलेछ।
अदुवा चाहिँ ठिकैको फलेको रहेछ।
आलु पनि फलेछ।
अनि यहाँ अर्को काम पनि फेरि गरिहाल्नु पर्ने बेला भयो। यो चिन्नुभयो होला तपाईँहरूले, यो पनि यहाँ रोपिदिने हो। अनि सब्जी पनि आएको छ एक छाक चाहिँ। अदुवा रोपिसकेर चाहिँ यो पनि यहाँ रोपिदिइहाल्ने। बल्ल बल्ल अदुवा चाहिँ रोपिसक्यौँ, अब सोत्तर हाल्नु मात्रै बाँकी छ। र सोत्तरले चाहिँ पुगेन, एक ड्याङ र आधी चाहिँ सोत्तर लगायौँ। अहिले वाइफले लन्च गरिकन चाहिँ त्यहाँ सोरिकन लगाइदिन्छ अरे। र अहिले भने चाहिँ खाजा खाँदैछौँ हामी। खानाभन्दा चाहिँ सब्जी ज्यादा देख्नुहुँदैछ, आज अलिक ज्यादा भएछ सब्जी। र यहाँ मेरो छोरी चाहिँ फोनमा ज्यादा ध्यान छ। के
हेलो भन्देऊ।
फोन नहेर्नु ल, अहिलेको नानीहरू यस्तै हो, फोन पाएपछि उनीहरूलाई केही चाहिँदैन। यता वाइफ पनि ड्याङ्की ड्याङ दिँदैछ खाजा। र पर चाहिँ देख्नुहुँदैछ बहिनी, अस्ति मैले अस्तिको भिडियोमा देखाएको थिएँ हस्पिटलमा है, कतिजनाले हेर्नुभयो। अहिले चाहिँ निकै जाति भएको छ। र अब चाहिँ भने म यतिमै एन्ड गर्दैछु यो भिडियोलाई। जतिजनाले पनि हेर्नुहुन्छ माया गरिदिनुहोस् होला। धन्यवाद।